ए चाहनामा आउँदाखेरि पर्नुभयो मखै, चाहनामा आउँदाखेरि पर्नुभयो मखै, मैले एउटा खाम दिएको थिएँ सम्धि जिउ त छक्कै, सम्धि जिउ त छक्कै, लाग्दैन जेरीलाई डर, नखोल्नु नपुगी घर, नमस्ते छ्याझालो झोरले है।
ए हजुरले खाम दिनुहुन्छ पत्ता थिएन म त, हजुरले खाम दिनुहुन्छ पत्ता थिएन म त, अघिबाट छामिरहेको छु पातलो पातलो छ त, पातलो पातलो छ त। ए कति बेला पुगम भा छ घर, धन्न खोलिन टोयलेटमा गर, च्याजालो झोरले है।
सासु बाजै आफ्नो पोला धन्न आज खोलिन्, सासु बाजै आफ्नो पोला धन्न आज खोलिन्, 2-4 हजार पक्कै पनि हालिदिए कि होलिन्, हालिदिए कि होलिन्।
कुन्नी
ए म खै त भाकी छु मनी, खामभित्र कति दाम छ नि, नमस्ते छ्याझ्याल झोरले।
अचेल मैले नयाँ नयाँ योजनालाई ल्याछु, आफै बुझ्ने वेट हेरी मान्छे हेरी दियाछु, मान्छे हेरी दियाछु,
ए त्यसपछि मलाई 500 होला।
म धेरै किलो छु छन् त।
ठिक लाग्छ सासूको पारा, घर घर थाहा पाउँछेस् तारा, नमस्ते छ्याझालो झोरले है।
तारा
हे कलाकारलाई बोलाएर पानी पनि दिएन,
यामा त्यो त हड्डीलो छ।
कलाकारलाई बोलाएर पानी पनि दिएन, पाहुनाहरू घुइँचो लाएर टेक्ने ठाम्नी थिएन, टेक्ने ठाम्नी थिएन, दोरीले जुलुमै पार्यो, निन्द्राले मलाई नि मार्यो, नमस्ते छ्याझ्यालो झोरले है।
ए पक्कै पनि चिज गुरुङले जेरीको खाम गन्यो, अघि टोयलेट गएर धेरै बेरसम्म आएको थिएन।
गन्यो।
आएन बुझिसक्यो।
पक्कै पनि चिज गुरुङले जेरीको खाम गन्यो, 3-4 प्लेट रोस्ट खाएर पानी पाइन भन्यो, पानी पाइन भन्यो, यो मान्छे रहेछ खराब, अन्नले दिने छ सराप, छ्याझालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बाग बजार ओर्ले, आइ चाहना रोधी घर ओर्ले है।
म छु मेरै घरबाट भेटौँला यहाँ बजार ओर्ले, भेटौँला रोधी घर ओर्ले।
बिहेको तयारी पनि हुनुहुन्छ कि यही वर्ष?
अब सोच बनाएको छु।
सोच बनाउनु उहाँले प्रेसर दिनुभएको छैन बिहेको लागि कि तपाईँले दिइरहनु भएको छ?
हजुर, छैन त्यस्तो दिनुभएको छैन, मेरो उमा चल्छ। अब मैले चाहिँ आँट्यो भने उहाँले नाइ भन्नुहुन्न।
ए भनेपछि जो तपाईँसँग विवाह गर्दै हुनुहुन्छ तपाईँको
कुरा चाहिँ पहिले भएको, तर अहिले अब दर्शकले अलि रुचाइदिनु भएको छ, एक दुई वर्ष अलि ग्याप गरौँ कि भनेर मात्रै हो। त्यस्तो धुमधामले हुँदैन, काठमाडौँमा पार्टी प्यालेसमा त्यस्तो
मलाई पनि त्यस्तै लागिरहेको छ।
जे जस्तो भयो नि हामीलाई त, म त दिदी नै हो,
हुँदैन होइन। हाम्रो चाहिँ
तर होइन
निम्तो आउनु
गोर्खामा गएर
जो हामीलाई निम्तो आउँछ नि
गोर्खा त जानुपर्छ है, हामी अरू थाहा छैन हामीलाई।
गोर्खामा गएर गरा डिला बसेर चाहिँ टपरा भात खाने।
त्यसोमा त पाइयो नि।
हामीलाई चाहिएकै त्यही हो, हामीलाई पार्टी प्लेस चाहिएकै छैन।
त्यही हो। हामीलाई पार्टी प्यालेसको मलाई खासै मिठो पनि लाग्दैन क्या। चाहना रोधी घर बाग बजारमा छ, श्रेष्ठ टेलरिङ अगाडि मेन बाटैमा छ, यहाँहरूले बोर्ड पनि देख्न सक्नुहुनेछ। र अब दर्शक श्रोतालाई जति माया पहिला गर्नुभएको छ, अब आउने साङ्गीतिक कोसेलीहरूलाई लाइभलाई हुनसक्छ, एल्बमहरूलाई हुनसक्छ, गरिदिनु होला भन्न चाहन्छु। 6 महिना भयो, पहिला सुरुवातमा अलिकति लकडाउनले समस्या बनायो, त्यसपछि अलि म धर्मकर्ममा पनि चासो राख्ने भएर अलिकति मलाई त्यति बेलाका महिनाहरूमा ओपनिङ खासै जुरेन। अब अहिले चाहिँ ज्योतिषीय भाषामा भन्दा यति बेला जुर्यो, त्यही भएर अहिले उद्घाटन भयो।
पहिला पहिला प्रशस्तै खाना लाउनु पुग्ने थिएन, अहिले अब एक गाँस खाना र एउटा टालो राम्रोसित लाउन पाइएछ।
ब्याङ्कमा पनि राख्नु पुगेँ, त्यही भएर।
जुनसुकै कार्यक्रम हुँदा नि सम्झिनुहुन्छ, विशेष गरेर होइन, सानो ठुलो।
आफ्नै सम्झिने भएर
अब हामी गीतमा सम्झिने भए पनि हामी चाहिँ एकदमै मिल्ने साथी मात्रै हो होइन। हामी जिस्केर बोल्दा चाहिँ सम्झी सम्झिने भनेर बोलेर आउँछौँ होइन, सम्झिज्यू भनेर बोलेर आउँछौँ।
छोरी छोरी भएर हो, छोराछोरी भए हामी सम्झी सम्झिन भन्दैन थियौँ।
दिदीले बोलाएको बेलामा चाहिँ आइरहन्छु, तर छुटाउनुहुन्न। के के कार्यक्रम भयो भने हरेक कुरामा चाहिँ जबदेखि म यो साङ्गीतिक फिल्डमा आएँ त्यो दिनदेखि दिदीले एकदम सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, खुसी लाग्छ। हाम्रो इन्टरभ्यू हेरेर जति पनि दर्शकहरू बस्नु भएको छ सबैजनालाई आग्रह गर्न चाहन्छु, चाहना रोधी घरमा आउनुहोला। यहाँ मिठा मिठा परिकारहरू पनि बन्छन्, त्यस्तै मिठो मिठो गीतहरू पनि सुन्न पाइन्छ, सबैजना आउनुहोला।
अब कुनै पनि कार्य आँटिसकेपछि त्यसलाई पार लाउनै पर्ने हुन्छ। काम गर्दा सानो ठुलो काममा चुनौतीहरू, बाधा अप्ठ्याराहरू आउँछन्, तर म गर्छु भन्ने आँट भयो भने चाहिँ त्यति म चाहिँ अब काम गरिरहेको काम भएर र सक्छु भन्ने कन्फिडेन्ट भएको भएर त्यति धेरै गाह्रो पनि भएन। तर मैले चाहिँ उहाँलाई धेरै मिस गरेँ अरे।
पछिल्लो समय लगभग 3-4 महिना जति भयो। अब छोडेको भनेर राजीनामा दिएको पनि छैन, टाइम समय दिन पनि पाएको छैन भनिसकेपछि अब उपस्थित चाहिँ छैन। धेरै कलाकारहरू जति पनि दर्शकले रुचाउनु भएको लाइभ दोहोरीमा देखिरहने कलाकारलाई दोहोरी साँझमा काम गर्न एकदम मन छ, आफूले खोल्न पनि मन छ, सेयर हाल्दा गर्न मन छ होला, धेरै छ। तर कारण के भइदियो, समय 2-3 भइदियो, रात्रिकालीन समय 2-3 भइदिइसकेपछि र कति समयमा उठेर कति समय के गर्ने, अब एउटा कुरा स्वरको समस्या, दर्शकले किनभने बालचन्द्रले 2-3 बजीसम्म गीत गाउँछ, चिज गुरुङले 3 बजीसम्म गीत गाउँछ, जेले 3 बजीसम्म गीत गाउँछ, ताराले 3 बजीसम्म गीत गाउँछ भन्ने थाहा हुँदैन। किनभने यिनको स्वर अहिले त बिग्रेछ छ्या भनेर कमेन्ट गरेर दिनुहुन्छ क्या। फेरि हामी चाहिँ दोहोरीमा आएर चिच्चाइ चिच्चाइ गीत गाएर आउँछौँ।
साथीभाइहरूलाई जस्तो स्वरको प्रब्लम मलाई हुँदैन, किनभने मेरो चाहिँ अटोमेटिकल्ली नै फेरि रेस्ट बस्न पऱ्यो भनेर तिजताका रेगुलर कार्यक्रम आएको थियो। एक हप्ता घर बसेको मलाई 3 बजेभन्दा अगाडि निन्द्रै लागेन क्या। अनि रातको समय चाहिँ अलिकति नेगेटिभ भाइब्सहरू उत्पन्न गर्ने समय हुन्छ, मनमा हरेक कुरा तर्कँदाखेरि दोहोरीमा गयो आनन्द, निन्द्रा लाग्ने होइन भने आयो म त यसो बिरामी भयो भने मात्रै हो, नत्र चाहिँ दोहोरीमै हुन्छु।
बानी पऱ्यो।
फुडमा दिउँसो चाहिँ बेलुका जस्तो त्यस्तो भरिभराउ हुन्न, तर क्यालकुलेसन गर्दा चाहिँ दिउँसोको चाहिँ अलिक फाइदा हुन्छ, स्टाफहरू कम लाग्ने हरेक कुराहरू भएर। म अलिकति सरल सादा जीवन उच्च विचार भएको भएर सबैसँग एउटा समानान्तर सम्बन्ध राख्ने भएर पनि सबै किसिमका दर्शक श्रोताहरू आउनुहुन्छ, आउने क्रम बढिराखेको छ। यही हो मेरो कमाई, चाहनाको कमाई, हामीले प्रस्तुत गरेको व्यवहार, हाम्रो म्यानेजमेन्ट। कृष्ण कँडेलले गरेको एउटा सङ्घर्षबाट हामीले पनि जीवन जिउने एउटा आधार भेटाएको छौँ। इन्द्रेणी जस्तै कार्यक्रम चलाएर युट्युबमा हालेर जीविकोपार्जन गर्न सकिँदो रहेछ भन्ने भएको छ। अब हाम्रो आदर्श भनेको गीत सङ्गीत हाम्रा अग्रजहरू नै हुन् भन्ने एउटा मनाशय मनमा लागेको र त्यसलाई उपयुक्त चाहिँ कृष्ण कँडेल दाई भएको भएर मैले दाईलाई निमन्त्रणा गरेको।
दोहोरीमा काम गर्दा गर्दै त बिहे गरेर लिएर आएको होइन, दोहोरीमै काम गर्छ, कलाकार हो, सबैसँग हाँस्न बोल्नुपर्छ। अब गीत भनेको गीतमै सीमित हुन्छ, सबैसँग जिस्केर गाउनुपर्छ, सबैसँग अब नजिकै भएर फोटो खिच्नुपर्छ भन्ने अब सब त्यो थाहा भएकै कुरा हो। सुटिङ गर्दा अँगालै मार्नुपर्छ, किनभने सिनमा देखाउनै पर्ने हुन्छ, हरेक कुरा बुझेकै भएर नै आएको। गर्लफ्रेन्डले छुटाउनु भयो उहाँलाई दोहोरी नगर भनेर, हामीलाई थाहा छैन नि त, उहाँले हामी जस्तो हाँस्ने बोल्ने गर्नु न थाहै हुँदैन उहाँले त।
छैन त्यस्तो
चकचकेले बोलेर गाल पार्छन्, घुर्सुले सुटुक्कै ताल पार्छन् भने जस्तो हो।
ताल पार्छन्,
होइन, त्यस्तो भन्दैन। आज अब यति धेरै दर्शकको माया बटुलेको छु मैले, होइन?
के भन्छ त गर्लफ्रेन्डले?
गर्लफ्रेन्ड नै छैन उसको।
भन्दैन अरे, अघि नै भनिसक्यो त्यस्तो भन्दैन भनेर, त्यस्तो भन्दैन भनेर भनिसक्यो, थाहा भइसक्यो।
भनेपछि रहेछ है कोही भन्ने बुझ्यो, हामीले चाहिँ अहिलेसम्म थाहा पाएन होइन।
कान्तिपुर पार्टी। जेरी दिदीलाई बधाई छ, औपचारिक रूपमा दोहोरीको सुरुवात गर्नुभयो।
धन्यवाद।
यो एक वर्ष अगाडि नै खोल्नुभयो, तर ओपनिङ चाहिँ किन एक वर्षपछि भयो?
एक वर्ष अगाडि होइन, अघिल्लो वर्ष खोले हो, अनि 6 महिना भयो।
उही त भने एक वर्ष भइहाल्यो नि।
पहिला सुरुवातमा अलिकति लकडाउनले समस्या बनायो, त्यसपछि अलि म धर्मकर्ममा पनि चासो राख्ने भएर अलिकति मलाई त्यति बेलाका महिनाहरूमा ओपनिङ खासै जुरेन। अब अहिले चाहिँ ज्योतिषीय भाषामा भन्दा यति बेला जुर्यो, त्यही भएर अहिले उद्घाटन भयो।
अब विशेषतः कान्छी जेरी भनेर चिनिने तारा पनि फ्याट्टा आइपुग्नु भयो होइन? यहाँ लगभग लामो समय काम पनि गर्नुभयो, अहिले चाहिँ यहाँ हुनुहुन्न कि
फुर्सद भएन हुनुहुन्छ,
अहिले फुर्सद हुँदा आउनु?
फुर्सद भएको बेलामा आउँछु। अब खासै त्यस्तो फुर्सदै नभएको त होइन, त्यही पनि अब रातिमा एकदमै पहिला पहिला निद्रा लाग्ने थिएन, आजभोलि अत्याधिक निद्रा लाग्छ।
ए अत्याधिक निद्रा लाग्न थाल्यो।
सन्तुष्टि अरे
सन्तुष्टि छ कि पहिला पहिला अब प्रशस्तै पहिला पहिला प्रशस्तै खाना लाउनु पुग्ने थिएन, अहिले अब एक गाँस खाना र एउटा टाला राम्रोसित लाउन
सन्तोक
ब्याङ्कमा पनि राख्नु पुगेको त्यही भएर।
पाइएछ। ब्याङ्कमा त्यस्तो होइन, एउटा टाला लाउन र खाना पुगेको, त्यही भएर एकदम निद्रा लाग्छ। त्यही भएर रातिमा खासै म हिँड्ने होइन। एकदम धेरै धन्यवाद छ, त्यही पनि सम्झेर बोलाइदिनु भयो, यहाँ आएर गीत गाउने एकदमै योग्य सम्झिनु भयो, माया गरिदिनु भयो। एक त दिदीको नामले मलाई चिन्छन्, हुन त दिदी जतिको क्षमता ममा नहोला, तर पनि एकदमै दिदीको प्रत्येक कुराहरू होइन, प्रत्येक दिदीको एक्सपिरियन्सहरू मलाई सानैदेखि नै मनपर्ने भएको कारणले सानैदेखि त नभनौँ, धेरै वर्षले जेठो खान्छु छैनौँ होला होइन, त्यही पनि अलिअलि दिदी हिँड्दाखेरि
धेरै वर्षले छैन, धेरै वेटले होला।
त्यही भएर पनि एकदमै दिदीको बाटो पछ्याउँदै हिँडेको एकदम धेरै सफलताको शुभकामना छ। म दोहोरीमा आउन नपाए पनि कहिलेकाहीँ आइहाल्छु, तर पनि आउनु होला। एकदमै एकदमै चर्चित चर्चित कलाकारहरू देख्न पाउनुहुन्छ। एकदमै धेरै शुभकामना छ, धेरै कमाइ
ओके, अब यता म बालचन्द्रजीतर्फ लाग्छ। अब तपाईँहरू सम्धि सम्झिना भएर दोहोरी त आएको आइस होइन, जेरी नजोडिएको सम्धि सम्झिना भागै खल्लो हुन्छ भन्छन् दर्शकहरूले, र अहिले सम्झिनीकोमा आएर दोहोरीको उद्घाटनमा आफूलाई पनि सामेल गराउनु भयो होइन,
अब मलाई त विशेष गरेर अब जुनसुकै कार्यक्रम हुँदा नि सम्झिनुहुन्छ विशेष गरेर होइन, सानो ठुलो बर्थडे किन नहोस् होइन, एउटा विशेष कार्यक्रम किन नहोस्, ओपनिङ किन नहोस्, हरेक जुनकिरीदेखि लिएर यहाँ जहिले पनि सम्झिने हो।
आफ्नै सम्झिने भएर
आज नै सुरुवातकै दिनमा आउन पाएँ होइन, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ जेरीजीलाई होइन। अब हामी गीतमा सम्झिने भए पनि हामी चाहिँ एकदमै मिल्ने साथी मात्रै हो होइन, गीतमा सम्झिने भए पनि, तर हामी जिस्केर बोल्दा चाहिँ सम्झी सम्झिने भनेर बोलेर आउँछौँ होइन, सम्झिज्यू भनेर बोलेर आउँछौँ।
छोरी छोरी भएर हो, छोरा छोरी भए हामी सम्झी सम्झिन भन्दैन थियौँ, दुइटैको छोरी छोरी भएर हामीले सम्झिन सम्झिन।
सजिलो नै भएको छ होइन, जो गएको साइनो।
जो गएको होइन। अब चिजी पनि यहाँ काम गर्नुभयो क्यारे सुरु सुरुमा होइन, यो दोहोरी सुरु हुँदाखेरि?
काम त गरिनँ मैले, काम गर्ने कुरा चाहिँ भयो, अलि राति राति काम गर्ने अलि मलाई सन्चो नहुने कारणले चाहिँ म यो रातिको काम अलि छोडेको छु, 1-2 वर्ष भइसक्यो के अरे। र दिदीले बोलाएको बेलामा चाहिँ आइरहन्छु, तर छुटाउनुहुन्न। के के कार्यक्रम भयो भने हरेक कुरामा चाहिँ जबदेखि म यो साङ्गीतिक फिल्डमा आएँ त्यो दिनदेखि दिदीले एकदम सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, खुसी लाग्छ। र यो मिडिया, यो हाम्रो इन्टरभ्यू हेरेर जति पनि दर्शकहरू बस्नु भएको छ सबैजनालाई आग्रह गर्न चाहन्छु, चाहना रोधी घरमा आउनुहोला। यहाँ मिठा मिठा परिकारहरू पनि बन्छन्, त्यस्तै मिठो मिठो गीतहरू पनि सुन्न पाइन्छ, सबैजना आउनुहोला। दिदीको यो एकदम फलोस् फुलोस् भन्न चाहन्छु।
ओके, अब यो प्रश्न अलिकति दर्शकहरूले नि खल्लो महसुस गरेर सोधे हुन्थ्यो सोधे हुन्थ्यो पक्कै गरिसक्नु भएको छ होइन। अन्तर्वार्ता हेर्दै गर्दाखेरि अलिकति अभाव भिनाजुको पनि देखियो, आज भिनाजु किन आउनु भएन
भिनाजु अस्वस्थ, भाइरल ज्वरोको सङ्क्रमणमा पर्नु भएको छ, त्यस कारणले आउनुभएन।
भनेको अहिले भेना चाहिँ भाइरल ज्वरोको सङ्क्रमणमा प्रवेश हुनुभयो।
हजुर,
तर त्यो एक खालको एक्लै यत्रो सबै डेकोरेसनदेखि सबै सम्हाल्दा त गाह्रो भयो होला नि यति बेला।
अब कुनै पनि कार्य आँटिसकेपछि त्यसलाई पार लाउनै पर्ने हुन्छ। काम गर्दा सानो ठुलो काममा चुनौतीहरू, बाधा अप्ठ्याराहरू आउँछन्, तर म गर्छु भन्ने आँट भयो भने चाहिँ त्यति म चाहिँ अब काम गरिरहेको काम भएर र सक्छु भन्ने कन्फिडेन्ट भएको भएर त्यति धेरै गाह्रो पनि भएन। तर मैले चाहिँ उहाँलाई धेरै मिस गरेँ हरेक कामहरूमा।
ओके, तैपनि यस्तो यति ठुलो ओकेजन भनौँ न, यो तपाईँको लागि चुनौती पनि थियो। तपाईँ आफू चाहिँ सायद हेरेर यत्रो समय कुर्नुभयो, तर अब भिनाजु बिरामी हुनुभयो, यो एउटा संयोग भनौँ या परिस्थितिले पुर्याएको बाधा होइन। यस्तो बेलामा कोही नहुँदाखेरिको त्यो अप्ठ्यारापनहरू, त्यो सबै डेकोरेसनदेखि तलदेखि माथिसम्म पोस्टरदेखि सबै मिलाउनु पऱ्यो नि त,
पऱ्यो अप्ठ्यारो त पक्कै पनि हुन्छ। अब भिनाजुले पनि भएको भए गर्ने त्यही हो, आफूले गर्ने भन्दा पनि गराउने हो, अरूलाई अब के अरे आइडियाहरू दिने, यस्तो यस्तो गरौँ भनेर सरसल्लाह गर्ने हो। त्यस भिनाजुको काम पनि मैले नै खप्ट्याएर गर्ने, त्यति अप्ठ्यारो भएन।
अप्ठ्यारो भएन। कति दिन लाग्यो तपाईँलाई एक्लै डेकोरेसन गर्न चाहिँ?
म एक्लै थिइनँ, मेरो पछाडि सम्पूर्ण चाहना रोधी घरको टिम अनि हाम्रो होल फ्यामिली नै थियो। हामीले 3 दिनमा यो तयारी चाहिँ 3 दिनभित्रमा गरेको सबै।
फेरि मैले यता चिजीलाई सोध्न चाहेँ, जस्तो दोहोरी साँझ छोडेको तपाईँले 2 वर्ष भयो भन्नुभयो होइन, यस्तै ओकेजन बाहेकका कार्यक्रमहरूमा तपाईँलाई त्यति देखिन्न दोहोरी साँझमा, तैपनि त्यो मिस त हुन्छ नि होइन? तपाईँले गरेको सुरुवाती यात्रा दोहोरी साँझ, तपाईँको सङ्घर्षको यात्रा, तपाईँले भोगेको यात्रा, 12, 1, 2 बजीसम्म गरेका कामहरूको त तपाईँलाई त सम्झना त हुन्छ नि।
एकदमै म अहिले यसरी आज यहाँ आउँदा पनि एकदम पहिलाको गरेका कामहरू एकदमै सम्झेँ। मेरो धरातल भनेकै यही हो, मैले 9-10 वर्ष दोहोरीमै काम गरेँ, त्यसैले बिर्सिन सक्दिनँ, म सम्झिरहन्छु दोहोरी चाहिँ।
बालचन्द्र सर, तपाईँले निरन्तर दोहोरीलाई आत्मसात गर्नुभएको छ कि छोड्नुभयो तपाईँको चाहिँ?
दाइ पनि छोड्नु
अब पछिल्लो समय लगभग 3-4 महिना जति भयो। अब छोडेको भनेर राजीनामा दिएको पनि छैन, टाइम समय दिन पनि पाएको छैन भनिसकेपछि अब उपस्थित चाहिँ छैन, महिनामा 2-4 दिन पनि छैन। कहिलेकाहीँ चाहिँ अब एकदम नजिकको हार्नै नसक्ने दाइहरूले चाहिँ हामी आएको थियौँ ल प्लिज आउनु पऱ्यो भनेर भन्नुहुन्छ, हार्न सकिनँ भने चाहिँ जान्छु कहिलेकाहीँ होइन, होइन भने चाहिँ अब कामै हाजिर लाउने भनेर चाहिँ गएको छैन लगभग 3-4 महिना।
भनेको तपाईँले लगभग लगभग आफूलाई लाइभ दोहोरीलाई नै अलिकति बढी प्रायोरिटी दिएर पनि यतातिर टाइम दिन सक्नुभएछ।
यस्तो भयो, मलाई चाहिँ लाइभ दोहोरी भएर दोहोरी साँझ नगर्ने भन्ने चाहिँ होइन होइन, किनभने अब लाइभ दोहोरी पनि कतिसम्म चल्छ, कतिसम्म दर्शक श्रोताले मन पराउनुहुन्छ भन्ने टुङ्गो त छैन नि त होइन। अहिले पो माया गरिदिइराख्नु भएको छ र होइन, पछि न फेरि दोहोरी लाइभ दोहोरी सकिसकेपछि फेरि कुन पेसा अँगाल्ने भन्दा फेरि दोहोरी पनि सुरुवात गर्न पनि सक्न सक्छ। मैले छोडेर सन्यास लिएको भन्न नि मिल्दैन। के छ भने विशेष गरेर समय बढी भयो पछिल्लो समयमा चाहिँ एकदमै गाह्रो भनेको धेरै कलाकारहरू जति पनि दर्शकले रुचाउनु भएको लाइभ दोहोरीमा देखिरहने कलाकारलाई दोहोरी साँझमा काम गर्न एकदम मन छ, आफूले खोल्न पनि मन छ, सेयर हाल्दा गर्न मन छ होला, धेरै छ। तर कारण के भइदियो, समय 2-3 भइदियो, रात्रिकालीन समय 2-3 भइदिइसकेपछि र कति समयमा उठेर कति समय के गर्ने। अब एउटा कुरा स्वरको समस्या, 3 बजीसम्म नसुतिसकेपछि स्वर सबभन्दा स्वर बस्ने, स्वर बसिसकेपछि अब दर्शकले किनभने बालचन्द्रले 2-3 बजीसम्म गीत गाउँछ, चिज गुरुङले 3 बजीसम्म गीत गाउँछ, जेले 3 बजीसम्म गीत गाउँछ, ताराले 3 बजीसम्म गीत गाउँछ भने थाहा हुँदैन। किनभने यिनको स्वर अहिले त बिग्रेछ छ्या भनेर कमेन्ट गरेर दिनुहुन्छ क्या। फेरि हामी चाहिँ दोहोरी मारेर चिच्चाइ चिच्चाइ गीत गाएर आउँछौँ, फेरि गएर लाइभ दोहोरीमा पनि गीत गाउनु पऱ्यो। अनि फेरि दर्शकलाई के हुन्छ भने ए यो पनि खत्तम भएछ भनेर नराम्रो कमेन्ट गरिदिनुहुन्छ। त्यो मेन्टेनको लागि पनि एउटा स्वरलाई सदाबार राखौँ होइन, दर्शकले खोजुन्जेलसम्म सकेसम्म, किनभने अब दिउँसोको काममा राम्रो भइरहेछ भने रातिमा निन्द्रा नबिगारौँ, स्वास्थ्यको लागि पनि राम्रो होइन भन्ने लागेर चाहिँ अब अलिक कम गरे मात्रै हो। अब किनभने अब समय घट्यो भने 12-1 भयो भने फेरि जाने हो म त।
अब फेरि जेरी दिदीलाई सोधेँ, जस्तो यही प्रश्न तपाईँलाई, तपाईँ चाहिँ अरूले दोहोरी छोडिरहेछन्, तपाईँ चाहिँ दोहोरी बढाइरहनु भएको छ होइन, तपाईँलाई चाहिँ कहिलेकाहीँ अब जस्तो यही अब साथीभाइहरूले चाहिँ सबैले रेस्ट लिइरहेछन्, म पनि रेस्ट गरौँ क्या भन्ने चाहिँ हुन्छ कि हुँदैन?
म त सञ्चालिका नि
सत्य कुरा के भने साथीभाइहरूलाई जस्तो स्वरको प्रब्लम मलाई हुँदैन, किनभने मेरो चाहिँ अटोमेटिकल्ली नै अब म रेस्ट बसे नि मेरो स्वर यही हो, अब रेस्ट नबसे नि मेरो स्वर यही हो।
ए मखमली स्वर छ
त्यसपछि म के अरे 3-4 वर्षदेखि व्यवसायमा होमिएको भएर पनि मलाई व्यावसायिक नसा अलिकति बढी चढ्यो। आफू पनि व्यवसायी बनाउँ र धेरैभन्दा धेरै साथीभाइहरूलाई पनि रोजगारीको स्थिति सिर्जना गरौँ भन्ने भयो। अनि धेरै जस्तो कार्यक्रमहरूमा पनि दोहोरी साँझबाट नै लिङ्कहरू हुने हुँदा अनि मैले चाहिँ अब अहिलेसम्म चाहिँ सकिरहेको छु। सकुन्जेल चाहिँ अब उता लाइभतिर पनि दौडिन्छु, कार्यक्रमतिर पनि जान्छु, एल्बम सेल्बम पनि गर्छु, दोहोरी पनि गर्छु। अब नसकेको बेलामा चाहिँ कुनले अलिक बढी असर पार्छ त्यसलाई कम गर्दै ठिक्क हुनेलाई चाहिँ अगाडि बढाउँदै लान्छु भन्ने सोचेको छु।
तैपनि राति 3 बजीसम्म 4 बजीसम्म, अहिले त घर पुग्दा त 5 बज्छ लगभग लगभग होइन, त्यति बेलासम्म नसुत्ने अनि फेरि तपाईँ दिउँसो गएर गीत गाउनुहुन्छ।
अब नर्मल्ली रेगुलर सुत्न पाइयो भने 5-6 घन्टामा निन्द्रा पुग्छ, स्वरको लागि 6-7 घन्टा सुत्यो भने पुग्छ। अब कस्तो भयो भने एक फेर रेस्ट बस्न पऱ्यो भनेर तिजताका रेगुलर कार्यक्रम आएको थियो, एक हप्ता घर बसेको मलाई 3 बजेभन्दा अगाडि निन्द्रै लागेन क्या। अनि रातको समय चाहिँ अलिकति नेगेटिभ भाइब्सहरू उत्पन्न गर्ने समय हुन्छ, मनमा हरेक कुरा तर्कँदाखेरि दोहोरीमा गयो आनन्द, निन्द्रा लाग्ने होइन भने आयो म त यसो बिरामी भयो भने मात्रै हो, नत्र चाहिँ दोहोरीमै हुन्छु।
बानी पऱ्यो।
अब दोहोरीका कुराहरू त रह्यो, अब तपाईँले सञ्चालन गरेको यो एकल दोहोरी भनौँ न होइन, यहाँ कसैको लगानी बिनाको नै तपाईँको व्यक्तिगत लगानी भएको दोहोरी होइन?
हो, यो एकल हो।
ओके, जस्तो तपाईँले फेरि यसलाई चाहिँ अर्को तरिकाले पनि लानुभयो, यो डेमा पनि खुल्ने हो,
डेमा चाहना फुड जक्सन छ, यो अलिकति बागबजार एरिया अफिसियल एरिया भएको कारणले पनि हामीले त्यसलाई टार्गेट गरेर डेमा पनि गरेका छौँ। विशेष अब रोधी घर नै हो, नसामा दोहोरी नै छ, ठाउँ छ, सदुपयोग गरौँ भनेर बेलुकामा चाहना रोधी घर, दिउँसोमा चाहना फुड जक्सन चलायो।
कतिको कस्टमरहरूको अलिकति चाप छ? जस्तो दोहोरीमा त छँदैछ, देखिहाल्यो पुरै भरिभराउ हुँदो रहेछ, जस्तो फुड जक्समा चाहिँ
फुडमा दिउँसो चाहिँ बेलुका जस्तो त्यस्तो भरिभराउ हुन्न, तर क्यालकुलेसन गर्दा चाहिँ दिउँसोको चाहिँ अलिक फाइदा हुन्छ, स्टाफहरू कम लाग्ने हरेक कुराहरू भएर
ए भने खर्च कम हुन्छ, जस घाटामा छैन दोहोरी भनेर।
खर्च कम हुन्छ। छैन, भगवान्को कृपा दृष्टि छ, घाटामा छैन।
ओके, अब यो टिम आइसकेपछि पक्कै दर्शकले दोहोरी सुन्न खोज्छन्, जेरीबाटै सुरु होस्, सम्धिकै भाकामा, अझ यसरी भनौँ सम्धिको भाका भनेकै एउटै छ, विशेष होइन, त्यही गीतमा सबैजनाको जोरले।
ए चाहनामा आउँदाखेरि पर्नुभयो मखै, चाहनामा आउँदाखेरि पर्नुभयो मखै, मैले एउटा खाम दिएको थिएँ सम्धिज्यू त छक्कै, सम्धिज्यू त छक्कै, लाग्दैन जेरीलाई डर, नखोल्नु नपुगी घर, नमस्ते छ्याझालो जोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बाग बजार ओर्ले है, चाहना रोधी घर ओर्ले है।
हे हजुरले खाम दिनुहुन्छ पत्ता थिएन म त, हजुरले खाम दिनुहुन्छ पत्ता थिएन म त, अघिबाट छामिरहेको छु पातलो पातलो छ त, पातलो पातलो छ त। हे कति बेला पुगम छ घर, धन्न खोलिन टोयलेटमा गर, च्याजालो झोरले है। हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला चाना ओर्ले है। कति बेला पुगौँ छ घर, धन्न खोलिन टोयलेटमा गर, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला चाना ओर्ले है।
ए सासु बाजै आफ्नो पोला धन्न आज खोलिन्, सासु बाजै आफ्नो पोला धन्न आज खोलिन्, 2-4 हजार पक्कै पनि हालिदिए कि होलिन्, हालिदिए कि होलिन्। ए म खै त भाकी छु मनी, खामभित्र कति दाम छ नि, नमस्ते छ्याज्यालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आम्ला मेरै घरबाट, दोहोरी साँझ बाग बजार ओर्ले, चाहना बाग बजार ओर्ले।
ए अचेल मैले नयाँ नयाँ योजनालाई ल्याछु, अचेल मैले नयाँ नयाँ योजनालाई ल्याछु, आफै बुझ्ने वेट हेरी मान्छे हेरी दियाछु, मान्छे हेरी दियाछु।
म धेरै किलो छु।
ठिक लाग्छ सासूको पारा, घर घर थाहा पाउँछेस् तारा, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बाग बजार ओर्ले,
भेटौँला चाहना ओर्ले।
हे कलाकारलाई बोलाएर पानी पनि दिएन, कलाकारलाई बोलाएर पानी पनि दिएन, पाहुनाहरू घुइँचो लाएर टेक्नी ठाम्नी थिएन, टेक्नी ठाम्नी थिएन, दोरीले जुलुमै पार्यो, निन्द्राले मलाई नि मार्यो, नमस्ते छ्याज्यालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला चाहना ओर्ले है, भेटौँला चाहना ओर्ले है।
ए पक्कै पनि चिज गुरुङले जेरीको खाम गन्यो, अघि टोयलेट गएर धेरै बेरसम्म आएको थिएन। पक्कै पनि चिज गुरुङले जेरीको खाम गन्यो, 3-4 प्लेट रोस्ट खाएर पानी पाइन भन्यो, पानी पाइन भन्यो। यो मान्छे रहेछ खराब, अन्नले दिने छ सराप, छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बाग बजार ओर्ले आइ, चाहना रोधी घर ओर्ले
भेटौँला जेरी गाउँहरूले।
अब जेरीलाई भेट्न पनि यति धेरै दर्शकहरू आउनुभयो आज। एउटा के चाहिँ खुसी लाग्यो भने धेरै ठुला ठुला बिजनेसम्यानहरूदेखि लिएर सर्वसाधारणहरू पनि आउने ठाउँ चाहिँ चाहना बनेछ भन्ने चाहिँ एउटा देखियो। किनभने यो 5-6 महिनाको अन्तरालमा तपाईँले दोहोरीबाट चाहिँ त्यो खालको अनुभव पनि लिनुभयो होला होइन, आफै चलाइसक्यो।
अब सञ्चालन त मैले करिब 3 वर्ष अगाडिदेखि गरिराखेको हो, तर एकदम पुरै जिम्मेवारी लिएर चाहिँ यता चलाएको। म अलिकति सरल सादा जीवन उच्च विचार भएको भएर सबैसँग एउटा समानान्तर सम्बन्ध राख्ने भएर पनि सबै किसिमका दर्शक श्रोताहरू आउनुहुन्छ, आउने क्रम बढिराखेको छ। यही हो मेरो कमाई, चाहनाको कमाई, हामीले प्रस्तुत गरेको व्यवहार, हाम्रो म्यानेजमेन्ट।
ओके, तपाईँले जसरी योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा पनि आफ्नो लगानीदेखि लिएर आफूले गरेको मेहनत सबै कुराहरू खोल्नु भएको छ। दोहोरी साँझमा जसरी आज कृष्ण कण्डेल दाइले उद्घाटन गर्नुभयो होइन, अरू व्यक्तिहरू चाहिँ मन्त्रीदेखि लिएर राज्य सत्ताका व्यक्तिहरूलाई ल्याएर केक काट्ने या रिबन काट्ने प्रचलनमा जोडिनुहुन्छ, तपाईँले चाहिँ कृष्ण कँडेललाई किन बोलाउनु भयो?
अब यस्तो हो, कृष्ण कँडेल दाई इन्द्रेणीबाट र कृष्ण कँडेलले गरेको एउटा सङ्घर्षबाट हामीले पनि जीवन जिउने एउटा आधार भेटाएको छौँ। इन्द्रेणी जस्तै कार्यक्रम चलाएर युट्युबमा हालेर जीविकोपार्जन गर्न सकिँदो रहेछ भन्ने भएको छ। इन्द्रेणीले धेरै मिडियालाइज पनि गरेको छ, मलाई धेरै सपोर्ट पनि गरेको छ दोहोरीमा। र नेताहरूले चाहिँ राजनीतिक दलको व्यक्तित्वहरूले चाहिँ हामीलाई आफ्नो सीमित स्वार्थको लागि मात्रै प्रयोग गर्ने हुन्। उनीहरूको काम चाहिएको बेलामा चाहिँ हामीलाई एकदम खोज्ने अनि हामीलाई प्रयोग गर्ने, त्यसपछि काम नचाहिएको बेलामा चाहिँ अलिक झर्को फर्को गर्ने टाइपको हुन्छ। मैले चाहिँ त्यो राजनीतिक दल नै चाहिन्छ, राजनीतिक पार्टी नै चाहिन्छ भन्ने विधानलाई तोडेर चाहिँ अब हाम्रो आदर्श भनेको गीत सङ्गीत हाम्रा अग्रजहरू नै हुन् भन्ने एउटा मनाशय मनमा लागेको र त्यसलाई उपयुक्त चाहिँ कृष्ण कँडेल दाई भएको भएर मैले दाईलाई निमन्त्रणा गरेको।
ओके, त्यो अलिकति नौलो पनि देखियो अनि अलिकति आकर्षित पनि देखियो होइन?
अब नेता भए त यति मान्छे आउँथेनन् होला होइन सायद है। कलाकारको चाहिँ अहिले एउटा लोकप्रियता छ अनि कृष्ण कँडेललाई हेर्नकै लागि पनि आदि मान्छे उहाँलाई भेट्नकै लागि पनि आए। हाम्रो पनि आदर्श भएको कारणले चाहिँ म खुसी छु दाईसँग।
ओके, जस्तो दाइले निम्ता पनि सहजै स्वीकार दिनुभयो होइन?
दाई एकदम व्यस्त हुनुहुन्थ्यो। अब एकछिनपछि बागलुङको कार्यक्रममा हिँड्नु छ भन्नुभएको थियो। म दिनभरि पनि इन्द्रेणीमा बसेर अनि आएको। म 15 मिनट बस्छु भन्नुभएको थियो, तर दाईले 2 घन्टा 2.5 घन्टा छुट्याउनु भयो। दाईले चाहिँ दोहोरी साँझ विशेष गरी यो लाइभ दोहोरी गाउने कलाकारहरूको सङ्घर्षलाई, मर्मलाई, व्यथालाई बुझ्नुहुन्छ। त्यही भएर पनि हामीले दाईलाई रोज्यौँ, दाईले स्वीकार्नुभयो।
ओके, बालचन्द्रजी, जस्तो जेरी दिदीले भने जस्तै एउटा रात्रि व्यवसायको खम्बा भएको छ, पछिल्लो समय कलाकारहरूको आधार होइन, बाँच्ने आधार पनि भएको छ। कहीँ कतै जस्तो दोहोरीमा काम गर्दै गर्दाखेरि मनमुटाव, व्यवहारिक तौरबाट अप्ठ्यारापनहरू पनि निर्मित हुन्छ अरे कि, त्यस्तो अवस्था त भएको छैन तपाईँलाई? जस्तो भाउजूले दोहोरीमा काम नगर्नु नजानु भन्ने खालका?
छैन, अब दोहोरीमा काम गर्दा गर्दै त बिहे गरेर लिएर आएको होइन, दोहोरीमै काम गर्छ, कलाकार हो, सबैसँग हाँस्न बोल्नुपर्छ। अब गीत भनेको गीतमै सीमित हुन्छ, सबैसँग जिस्केर गाउनुपर्छ, सबैसँग अब नजिकै भएर फोटो खिच्नुपर्छ भन्ने अब सब त्यो थाहा भएकै कुरा हो। सुटिङ गर्दा अँगालै मार्नुपर्छ, किनभने सिनमा देखाउनै पर्ने हुन्छ, हरेक कुरा बुझेकै भएर नै आएको हो। अब के पछिल्लो समयमा विशेष गरेर तपाईँलाई चाहिँ अलिकति, किनभने दिउँसोको कामलाई अब आफ्नो युट्युब च्यानलदेखि लिएर हरेक अरू च्यानलहरूमा लाइभ दोहोरी गाउनलाई समस्या भएको कारणले गर्दा दोहोरी चाहिँ भयो अब कम गर्नुभयो बिस्तारै भनेर चाहिँ अब श्रीमतीको सल्लाह पनि हो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यस्तो अप्ठ्यारो र कहिले शङ्काको दृष्टिकोण चाहिँ छैन, समस्या छ।
अब यो शङ्काको दृष्टिकोणको कुनै पनि बाटो नऔलाउनु पर्ने बाटो चाहिँ अहिलेसम्म चिज गुरुङलाई छ होइन? बिहे नगरेपछि एउटा फाइदा चाहिँ त्यो छ, घरमा छोरा रोयो कि रोएन?
गर्लफ्रेन्डले गर्दा पनि पाएँ नि, के थाहा भयो गर्लफ्रेन्डले छुटाउनु भयो उहाँलाई दोहोरी नगर भनेर, हामीलाई थाहा छैन नि त।
हजुर हो,
छैन त्यस्तो,
उहाँले हामी जस्तो हाँस्ने बोल्ने गर्नु न थाहै हुँदैन उहाँले त।
उहाँ त लुसुक्कै
चकचकेले बोलेर गाल पार्छन्, घुसुसुले सुटुक्कै ताल पार्छन् भने जस्तो हो।
सुटु ताल पार्छन्,
होइन त्यस्तो भन्दैन। आज अब यति धेरै दर्शकको माया बटुलेको छु मैले होइन।
के भन्छ त गर्लफ्रेन्डले?
गर्लफ्रेन्ड नै छैन उसको।
भन्दैन अरे, अघि नै भनिसक्यो त्यस्तो भन्दैन भनेर, त्यस्तो भन्दैन भनेर भनिसक्यो, थाहा भइसक्यो।
रहेछ क्या भनेपछि रहेछ है कोही भन्ने बुझ्यो, हामीले चाहिँ अहिलेसम्म थाहा पाएन होइन।
होइन, मैले नि विदेशतिर हुनुहुन्छ अरे भन्ने सुनेको छु मैले, सुन्न चाहिँ।
मैले चिजलाई चिनेको र सङ्गत गरेको चाहिँ 10-11 वर्ष भयो होइन। तर चिजको गर्लफ्रेन्ड छ होला भन्ने चाहिँ मैले परिकल्पना पनि गरेको थिइनँ।
अहिलेसम्म थाहा छैन, आज थाहा भयो,
अहिले चाहिँ रहेछ भन्ने चाहिँ भयो।
आज थाहा भयो। भइहाल्छ नि, छोरा मान्छे नहुने कुरा
अन्त अब यति
यति बेला त
त
यति यति अब नि नभए कहिले हुने हो र?
हुनै पर्यो नि, अब त हुन नै पर्छ, अब कहिले होइन।
कहिले हुन्छ।
यस्तो कुरामा चाहिँ दिदी त्यति मसित खुलेर बोल्नुहुन्न, उहाँको कुरा नि भन्नुहुन्न, म पनि भन्दिनँ।
मेरो जम्मै थाहा हुन्छ भयो तिमीलाई, मलाई भन्दा धेरै थाहा हुन्छ तिमीलाई।
तपाईँको त अरूलाई पनि थाहा भएको कुरो हो।
भनेपछि जोस् बिहेको तयारी पनि हुनुहुन्छ कि यही वर्ष?
अब सोच बनाएको छु। हजुर
सोच बनाउनु भएको। उहाँले प्रेसर दिनुभएको छैन बिहेको लागि?
छैन त्यस्तो दिनुभएको छैन, मेरो उमा चल्छ।
तपाईँले दिइरहनु भएको छ?
अब मैले चाहिँ आँट्यो भने उहाँले नाइ भन्नुहुन्न।
ए भनेपछि जो तपाईँसँग विवाह गर्दै हुनुहुन्छ तपाईँको
कुरा चाहिँ पहिले भएको, तर अहिले अब दर्शकले अलि रुचाइदिनु भएको छ, 1-2 वर्ष अलि ग्याप गरौँ कि भनेर मात्रै हो।
ए भनेको तपाईँकै अलिकति क्रेज घट्छ कि भनेर अलिक रोक्नुभयो
त्यो क्रेजै त घट्दैन होला, तैपनि
यसो कहिलेकाहीँ एल्बममा लगानी गरिदिनेहरूको चित्त दुख्न सक्छ नि त।
यस्तो हुन्छ,
हो?
यस्तो जे जस्तो भए पनि अलिकति फ्रिडम चाहिँ पारिवारिक भइसकेपछि
तर यति भनेपछि अब त्यो बिहे सरै हो, चिजी बिहे गरिदिनुहोस्, थाहा पाइहाल्छन् होइन दर्शकहरूले।
जे होस् हामीले पनि कुइनाबाट झोल्चो आउँदै भात खान पाइन्छ होला भन्ने अपेक्षा गरेको।
त्यस्तो धुमधामले होइन, काठमाडौँमा पार्टी प्यालेसमा त्यस्तो
मलाई त्यस्तै लागिरहेको छ।
जे जस्तो भयो नि हामीलाई त, म त दिदी नै हो
हुँदैन होइन। हाम्रो चाहिँ
तर
निम्त आउनु।
जोस
गोर्खामा
होइन गोर्खा त जानुपर्छ है, हामी अरू थाहा छैन हामीलाई।
हामीलाई निम्त आउँछ नि,
गएर गरा डिला बसेर चाहिँ टपरा भात खाने।
त्योसम्म त पाइयो नि।
हामीलाई चाहिएकै त्यही हो, हामीलाई पार्टी प्लेस चाहिएकै छैन।
त्यही हो, हामीलाई पार्टी प्यालेसको मलाई खासै मिठो पनि लाग्दैन क्या।
महँगो मात्र।
तर म चाहिँ टपरीको खाँदिनँ के रे।
म चाहिँ
तिमीलाई त यति भए पुगिहाल्छ, जेमा खाए नि भइहाल्छ।
होइन, मलाई टपरीको खाँदिनँ, फेरि मलाई दाइको बिहेमा नबोलाइ नि जाने हो।
ए हो, त टपरीको नखाने।
ए जाने रे हो।
दुलाको साथी पनि उयो।
कसले यहीँबाट अलिकति चना भुटेर लान्थ्यो, चना र पानी।
म त्यही गर्नु पर्ला जस्तो।
ओके, ल यो एउटा रमाइलो प्रसङ्ग पनि हो र अल the best, छिट्टै बिहे हेर्न पाऊँ।
Thank you so much.
हामीलाई पनि खुसी लाग्यो यो कुरा थाहा पनि पायौँ। र फेरि पनि चाहनामा आउने बाटो एकदम सजिलो पनि छ। दर्शकहरूलाई जानकारी, काठमाडौँको मुटु हो बागबजार, त्यो भित्र पनि अझ श्रेष्ठ टेलरिङ भनेपछि जो कोहीलाई पनि थाहा हुन्छ र श्रेष्ठ टेलरिङको ठ्याक्कै अपोजिट हेऱ्यो भने चाहना देखिन्छ। यहाँ आउनु होला। दर्शकहरूलाई केही भन्नुहुन्छ जसले विदेशबाट चाहिँ एकदम धेरै हामीलाई कमेन्ट गर्ने बेला जेरीको दोहोरी कहाँबाट जाने भनेर पनि हामीलाई फोन गरिरहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद छ। चाहना रोदी घर बागबजारमा छ, श्रेष्ठ टेलरिङ अगाडि मेन बाटैमा छ। यहाँहरूले बोर्ड पनि देख्न सक्नुहुनेछ। र अब दर्शक श्रोतालाई जति माया पहिला गर्नुभएको छ, अब आउने साङ्गीतिक कोसेलीहरूलाई लाइभलाई हुनसक्छ, एल्बमहरूलाई हुनसक्छ, गरिदिनु होला भन्न चाहन्छु। र चाहना रोदी घर बागबजारमा छ। अब सबैजना मिडियाकर्मी साथीहरूले यो भिडियोको स्क्रिनमा चाहना रोदी घरको लोकेसन राखिदिनु होला।
हस्, thank you, thank you sir.
Thank you, धन्यवाद।
धन्यवाद।
Thank you.
अतिथिगणको हातबाट पानुसमा बत्ती दीप प्रज्वलन भइरहेको छ। अब रिबन काटेर हामी विधिवत रूपमा उद्घाटन गर्छौँ।
रिबन एउटा दुईजना तानी हराउँदैन, उता राम्री नै उता नराम्री त कन्यादानी नफुटेकोहरूलाई मात्रै बनाउनु पर्छ, कन्यादानी नफुटेकोहरूलाई मात्रै रिबन पाउँदैन।
साइड भइदिनु होला सबैजना, अलि तल अलि यता नजिक ल्याइदिनु होला। जोरदार ताली। आजबाट हामी औपचारिक रूपमा विधिवत रूपमा उद्घाटन भयो। यही अवसरमा चाहना रोदी घरलाई शुभकामनाका केही शब्दहरू प्रस्तुत गरिदिनुको लागि म दाइलाई अनुरोध गर्छु।
चाहना रोदी घर काठमाडौँको मुटु बागबजारमा रहेको छ। नेपालकै लोकदोहोरी क्षेत्रकी सर्वप्रिय कलाकार, सबैभन्दा बहुआयामिक क्षमता, कलाकारहरूमा पनि गाउने अब्बल दर्जा, प्रतिस्पर्धी कलाकारका बीचमा पनि एउटा बौद्धिक क्षमता भएकी कलाकार बबिता बानियाँ जेरी बहिनीलाई हामी सम्पूर्ण कलाकारको तर्फबाट, उद्योग व्यवसायीको तर्फबाट, सञ्चारकर्मीको तर्फबाट र सम्पूर्ण पाहुना र संसारभरि हेरेका दर्शकको तर्फबाट हृदयदेखि सम्मान छ। एउटा कलाकारले आफ्नो पेसाबाट नै त्यसलाई जीवनयापनका लागि सम्पूर्ण कलाकारलाई एउटा पाठशालाको रूपबाट जुन तपाईँले एउटा यो चाहना रोजीघर स्थापना गर्नुभएको छ। पक्कै पनि यो बागबजार श्रेष्ठ टेलरिङको ठ्याक्कै अपोजिटमा सबैले देख्न सक्ने पुतली सडकको यो चोकबाट घन्टाघरतर्फ जाने बेलामा सबैले देख्न सक्ने ठाउँमा स्थापना गर्नुभएको छ। आजका विशिष्ट अतिथिज्यू, सर्वप्रिय कलाकार, अत्यन्तै प्रिय कलाकार राधिका हमालज्यू, भरत बराकोटी भाइ, त्यसै गरी भाषण बरालज्यू, त्यसै गरी चिज गुरुङ, सरोज सिंह खडा, तारा थापा अनि उद्योग वाणिज्य सङ्घ धनगढीका मेरो आदरणीय अभिभावक हाम्रो पुष्पराज कुँवर दाई र उहाँको सिङ्गो टिम अनि अरू यो चाहना रोजीघर परिवारका सम्पूर्ण कलाकार भाइ बहिनी र अहिलेको यो सामाजिक सञ्जालमा युट्युब च्यानलहरूमा सबैभन्दा सर्वप्रिय मेरा प्यारा प्यारा भाइ बहिनी कमल सर्जन, लाली गुराँसदेखि सम्पूर्ण भाइ बहिनीलाई हृदयदेखि सम्मान छ। बिहान 11 बजेबाट हामी इन्द्रेणीमा बसेका थियौँ। अहिले म 9 बजेपछि लगभग इन्द्रेणीमा कार्यक्रमबाट उठेर म यता आएको। धेरै बिरामी हुनुहुन्थ्यो। दिउँसो बहिनी पनि गएर 3 घन्टा इन्द्रेणीमा बसेर आउनुभयो। त्यहाँ कति बिरामी थिए, कति कार्यक्रम देख्नु भएको छ। र आज मलाई धेरै खुसी किन लागेको छ भने मसँगै काम गर्ने, दोहोरीमा काम गर्ने बहिनीहरू पनि यहाँ हुनुहुँदो रहेछ। सुमित्रा बहिनीहरू, पिपल बोटमा सुमित्रालाई मैले सुरुवाती गराएको थिएँ। अनि यसरी यी बहिनीहरू, श्वेता बहिनीहरू जुन यहाँ बौद्धिक पुराना पुराना म्युजिसियनहरू सबैजना र काउन्टरमा हेर्दा पनि असाध्यै मिठासले, तल डाइनिङमा हेऱ्यो त्यस्तै राम्रो, किचनमा हेऱ्यो त्यस्तै राम्रो, अनि सर्भदेखि सबैलाई म हृदयदेखि सम्मान दिन्छु। एउटा दोहोरी साँझ खोलिराख्दा हामी कलाकारको लागि त एउटा सिक्ने थलो पनि हो, अर्को रोजीरोटी चलाउने ठाउँ हो, अर्को हामी तमाम आएका व्यक्तिले आफ्नो गाउँघरलाई भुलाउने ठाउँ पनि हो। आफ्ना गाउँघरका भाषा संस्कृतिलाई हामी यहाँ राख्दछौँ र कलाकारलाई सम्मान गर्ने ठाउँ पनि हो र अतिथिलाई चिन्ने ठाउँ पनि हो कि आफ्नो एउटा बायोडाटा बनाउने ठाउँ हो। त्यसकारण बहिनी, तपाईँको सपरिवार, हाम्रो शङ्कर भाइ लगायत सबैलाई म यो कार्यक्रमबाट हृदयदेखि सम्मान गर्छु। बबिता बानियाँ जेरी बहिनीले यो आँट गरिराख्दा उहाँले 3-4वटा दोहोरी साँझ खोल्नुभयो। जुनकिरीमा पनि म गएँ, फेरि अर्को खोल्नुभयो, त्यहाँ पनि गएँ। हुँदा हुँदा भाइ विजयले पनि खोल्नु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो दोहोरी साँझ खोल्न त्यति सजिलो छैन, असाध्यै गाह्रो छ। बेला बेलामा हुने बन्द हडताल, चक्काजाम, बेला बेलामा आउने महामारी, अनि सबैलाई सधैँ निरन्तरता दिइराख्नुपर्ने आफ्नो तलबदेखि हरेक कुराहरू गाह्रो छ। गाह्रो कुरालाई एउटा कलाकारले आँट गर्नु आफैमा पनि उत्कृष्टता छ। त्यसकारण पनि बबिता बहिनीले जहाँ जहिले जस्तो ठाउँमा बोलाए पनि हामी सबै कलाकार उपस्थित हुने एकदम हृदयदेखि बाचा गर्दै यो दोहोरी साँझमा आएका सञ्चारकर्मी भाइहरू हाम्रो सबैलाई धेरै धन्यवाद दिँदै यो दोहोरी फलोस् फुलोस्, विश्वव्यापी बनोस्। विदेशबाट आउने पनि ओहो बबिता बानियाँ जेरी यस्तो राम्रो टुक्कामा गीत गाउनुहुन्थ्यो, उहाँका दोहोरीमा त एकचोटि जाम जाम एकैछिन केही खाम खाम भन्ने खालको माहौल भगवान्ले त्यो क्रिएट गरिदिउन्। म यति भन्दै धेरै गफ, किनभने यति धेरै कलाकार हुनुहुन्छ, मेरो भाइ बालचन्द्रदेखि लिएर भरत बराकोटी यस्तो राम्रो गीत गाउने, गीत लेख्ने, राधिका हमाल त कृष्णको नजिक राधिका आउँदा तपाईँहरू गाइदिया भए गाइदिया भए दङ्ग हुनुहुन्छ। अरू जति पनि पर बस्नु भएको छ, आउनु भएको छ, यो दोहोरी साँझको सबैभन्दा ठुलो सम्पत्ति जो आएर खाइदिनुहुन्छ, गइदिनुहुन्छ, सम्झिदिनुहुन्छ, उहाँहरू नै पाहुनाहरू नै हो। त्यसकारण पाहुनालाई जोरदार ताली भन्दै म धेरै बोल्दिनँ। आज टिकाजी विशिष्ट अतिथि हुनुहुन्छ। टिका श्रेष्ठ भनेको कलाकारलाई पनि माया गर्ने, अलिकति कमाएको पनि दिने अनि आनन्द पनि लिने, उहाँको त्यस्तो स्वभाव छ। चाहनाको सञ्चालिका बबिता बानियाँ जेरी, त्यति मैले भुल गरेछु, यहाँ नल्याउनु मेरी, ढुक्क हुनु मेरी बहिनी, आउँदा ल्याउँछु फेरि।
चन्द्र छन्, भरत यही छन्, राधिका छन् यतै, जहाँनिर राधिका छन् कृष्ण बस्छन् त्यतै, यतातिर सबैजना बसेकी छन् तारा, चाहनामा आएपछि खुसी मिल्छ सारा। टिकाजीको मुस्कान मिठो, लन्ठु यसै राम्रो, जहाँ गए नि माया प्रेम यस्तै चल्छ हाम्रो। कमल सरगम खिच्न छोडी मोबाइल थिचिरहेछ, यसको मतलब घरबाट उसलाई झन्झट आछ। अरू साथी त्यस्तै त्यस्तै दिपम देव आछ, अनि अर्को विवेकलाई नि खिचम खिचम भएको छ। ऊ पर एलिनाले क्यामेरा सोझ्याइछन्, उनको नजर किन होला एकहोरो हिँड्दैछ।
18 वर्ष कटेर त।
18 वर्ष कट्या भए राम्रो छ, नत्र भने विमति हाम्रो छ। अहिले बडा जोगिएर बोल्नुपर्छ, बडा सच्चिएर हिँड्नुपर्छ। 15 वर्ष अगाडि यस्तो यस्तो गरेको थियो भनेर अहिले कारवाही गर्ने यो त खत्तम नियम हो। यो कसले बनायो, यो अपराधीकरण गरेको छ। बलात्कार भनेको मेरो आज भयो भने 4-5 दिनमा 5-6 दिनमा जहाँ रिपोर्ट गर्न पाइयो त्यही बलात्कार गर्यो भने बलात्कार हो, नत्र भने के के कार हो के के कार हो, त्यो कुरै बुझेन। त्यस कारण यस्ता कसैलाई नहुन्। नेपालमा जो जो राम्रो राम्रो हुँदै जान्छ त्यही मान्छेलाई अझ यही फिल्डबाट बढी परिरहेछ खेल्ने नाच्ने गाउनेमा, किनभने नाम चिनिया पनि यही हुन्छ। कमल भाइ हेर्नुहोस्, अब एकदम क्यामेरामा यस्ता समाचारलाई प्राथमिकता पनि नदिनु होला, होइन? यस्ता अर्कालाई फसाउने खालका समस्यालाई दुई चारवटा भ्युवर्स आउँछ भन्दैमा प्राथमिकता नदिनु होला, तपाईँलाई मेरो बिन्ती छ, होइन? राधिका बहिनीलाई धेरै धन्यवाद। चट्ट रातो सारीलाई छन् हातमा सुनका चुरा, मैले आँखा नझिम्क्याउँदै बुझ्छिन् यिनले कुरा। 17 वर्ष यिनी थिएन मेरो भेटघाट हुन्थ्यो, त्यति बेला हाम्रो के भयो भन्ने सुन्ने कुन थियो, तर अहिले आरोप लाउँदा हुँदो रहेछ क्यार, त्यही भएर डर लाग्ने भयो गर्न पनि प्यारा। हेर्नुहोस् त, एकदम धेरै धेरै धन्यवाद छ। अब म पुष्पराज कुँवर दाई, जब इन्द्रेणी उद्घाटन भयो सुदूरपश्चिमका कलाकार जति उहाँले नै सर्लक्कै बोकेर ल्याइदिनु भयो। त्यसकारण पुष्पराज दाई मान्छे पनि खाइलाग्दो ज्यान, जिउडाल पनि अर्को, त्यस्तै महान कोमल छाती अनि आउँछ झल्को, हेर्नुहोस् है। त्यसकारण जोरदार ताली। आज पानी परेर झमझम पानी परेका कारणले धेरै अतिथि बाटा रोकिनु भएको छ बहिनी, एकदम आउनुहुन्छ। आज म अहिले भोलि बिहान बागलुङको गलकोटमा पुगी सक्नुपर्ने छ, त्यसकारण मैले यो तारा बहिनीलाई हिजै फोन गरेर बहिनी उतै बस्नु होला, हाम्रो गाडीमा सिट छैन भनेको थिएँ, तर कति माया रहेछ त बबिता बहिनीको, हेर्नुहोस् त। दाइ म त आइहालेँ, बरु राति नै गाडीमा सिट छैन भने म नजिकै बसेर जान्छु भने काखा त बस्न पाइँदैन भने तपाईँ सानो मान्छे भनेर हामीले कुरा बुझाएको छौँ। धेरै धेरै धन्यवाद। यो दोहोरी साँझ फुलोस् फलोस् चलोस्, सबैले माया गरौँ, सबै आइदिउँ, सकेसम्म खाइदिउँ, नत्र भने हेरेर भए पनि हौसला दिएर जाऊँ भन्दै मेरो प्यारी बहिनी बबिता बानियाँ जेरी, तपाईँले खोल्नुभएको तपाईँको टिमलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान गर्दै हामी आजको यो मलाई जुन किसिमले तपाईँले बोलाउनु भयो यत्रो टिम कलाकारको बिचमा, त्यसका लागि धेरै धन्यवाद दिँदै अझ भरत भद्राकोटी भाइले के के भनिराख्नु भएको छ, म 10:30 बजे घर पुगिनँ भने आज डिभोर्स हुने होइन, फेरि उता जानतिर डिभोर्स त हुँदैन, मेरो बुढीले त्यस्तो दुखै दिँदैन। त्यस कारण धेरै धेरै धन्यवाद। यो माया म यहाँलाई हस्तान्तरण गर्दै आजको यो च्याङ्बा लामालाई क्यामा जहिले पनि राम्रो फोटो खिच्ने च्याङ्बा अनि राम्रो समाचार बनाएर हाल्ने यही पत्रकार टोली हो। जोरदार ताली भाइ खिच्छ त, यताउतालाई पनि हस्।